नमस्कार, म डाक्टर प्रमी तामाङ। सो आफ्नो घरमा भएका बच्चाहरूलाई कुन उमेरदेखि मास्क लगाइदिन मिल्छ होला भनेर यदि सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि है त, अन्तिमसम्म हेर्नु होला। 2 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ हामी मास्क नलगाइदिनुहोस् नै भनेर सुझाव दिन्छौँ है, किनकि 2 वर्षभन्दा मुनिका बच्चाहरूको श्वास प्रश्वास प्रणाली चाहिँ राम्रोसित विकास भइसकेको हुँदैन, विकास क्रममा नै हुन्छ र ठुलो मान्छेको तुलनामा चाहिँ यो 2 वर्षभन्दा मुनिको उमेर समूहका बच्चाहरूको चाहिँ नि श्वास प्रश्वास नली पनि साँघुरो हुन्छ होइन, र मास्क लगाइदिनाले चाहिँ बच्चाहरू सफोकेट हुने, निसासिने सम्भावना बढेर जान्छ है। र अर्को कारण भनेको चाहिँ नि यदि बच्चाको नाकबाट सिँगान आएको छ, मुखबाट भमिट गरिरहेको छ, भमिटसहरू छ भने चाहिँ एक्सिडेन्टली त्यो सिँगान भमिटहरू चाहिँ श्वास प्रश्वास नलीमा गएर अट्किन सक्छ है, एस्पिरेट हुन सक्छ र एस्पिरेसन निमोनियादेखि बच्चा निसासिने र बच्चाको श्वास प्रश्वासमा समस्या आएर बच्चाको ज्यानै पनि जान सक्ने जोखिम हुन सक्छ। सो अर्को कारण भनेको चाहिँ हजुरको नर्मली हामीले अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड फाल्छौँ होइन। सो मास्कको कारणले गर्दाखेरि चाहिँ कार्बन डाइअक्साइड चाहिँ फेरि रिइनहेल हुन सक्छ र कार्बन डाइअक्साइड हाम्रो रगतमा बढेर चाहिँ हजुरको बच्चालाई चाहिँ ज्यानै जाने जोखिम पनि हुन सक्छ है। र कुरा गरौँ अब 2 वर्षदेखि 6 वर्षको समूहको बच्चाहरूको है। 2 वर्षदेखि 6 वर्षको बच्चाहरूमा चाहिँ मास्क लगाइदिनै मिल्दैन चाहिँ हामी भन्दैनौँ, मास्क लगाइदिन चाहिँ मिल्छ, तर म्याक्सिमम 2 आवर्स है, 2देखि 3 घन्टासम्म लगाइदिन मिल्छ, त्योभन्दा धेरै नलगाइदिनु होला। किनकि यो उमेर समूहका बच्चाहरू चाहिँ प्रायः जसो छुकछुके चकचके हुन्छ, यता चल्ने उता चल्ने भइरहेको हुन्छ होइन। अनि उनीहरूलाई मास्क लगाइदिँदाखेरि चाहिँ उनीहरूले पटक पटक हात चाहिँ नाकमा मुखमा एकदम लान खोजिरहेको हुन्छ, लगिरहेको हुन्छ र अझै उल्टो इन्फेक्सनको पोसिबिलिटी चाहिँ झन् बढेर जान्छ है। त्यसैले मास्क लगाउनै पर्ने ठाउँहरूमा जस्तै रिस्की एरियामा, इन्फेक्टेड एरियामा, हस्पिटल एरियामा चाहिँ लगाइदिनु होला र त्यसपछि तुरुन्तै खोलिदिनु होला भनेर भन्न चाहन्छौँ। र कुरा अब 6 वर्षभन्दा माथिका बच्चाहरूमा चाहिँ हामी नर्मल ठुलो मान्छेले जसरी नै मास्क लगाइदिन मिल्छ है त। सो I hope यो भिडियो हजुरहरूलाई युजफुल नै भयो होला। यदि भिडियो मन परेमा सेयर गर्नु होला, रिपोस्ट गर्नु होला र मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु होला है त। Thank you.